हेलो साथीहरु, आज मैले हरियो फर्सी र चनाको तरकारी सब्जी बनाएकी छु। एकदम इजी तरिकाले, सिम्पल तरिकाले जसले पनि बनाएर खान सक्नुहुन्छ। मेरो रेसिपी हेरेपछि अब म रेसिपी बनाउनतिर लाग्दैछु है त। हरियो फर्सी अनि चनाको हजुरहरूले फुल रेसिपी हेरेर यसरी बनाएर पनि खान सक्नुहुन्छ। अब म बनाउनतिर लागे साथीहरू, ल हस्, हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला। हेलो साथीहरू, के छ सन्चै आराम हुनुहुन्छ सबैजना? अनि के गर्दै हुनुहुन्छ? मैले चाहिँ आज चना र यो फर्सी बनाउनको लागि, यो चाहिँ हरियो फर्सी छ, यसमा यो चनालाई मिसाएर बनाउनको लागि, पकाउनको लागि मैले यो लोकल चना ल्याएकी छु। यसलाई यो चनालाई त अब लोकल चनालाई त भिजाउनु पर्यो एक रातभरि, यसलाई म भिजाउँछु। एउटा यो भाँडा ल्याएकी छु भिजाउनको लागि, यसमा यो चना राख्छु। चनालाई अब आज रातभरि भिजाउँछु मैले। एक कप पानी राखेँ यसमा, चनालाई भिजाउँछु। भिजाएर भोलि बिहान म यो फर्सीलाई बनाउँछु, पकाउँछु। अब चना भिजिसकेपछि राम्रोसँग अब यो चनालाई ढाकेर राख्छु। यो राम्रोसँग भिजिसकेपछि म भोलि बिहान फेरि हजुरहरूलाई देखाउँछु पकाउने टाइममा यो फर्सीलाई कसरी बनाउँछु, सबै फुल रेसिपी हेर्नुहोला है त। अब चनालाई भिज्नको लागि एक रातभरि त छोड्नै पर्यो, राख्नै पर्यो है त। ल अब भोलि म उठेर बिहान खाना बनाउँदा हजुरहरूलाई यो फर्सी र चनाको रेसिपी देखाउँछु। अब म चना र फर्सी पकाउनुतिर लाग्छु। बिहान पनि भइसक्यो, बिहानको खाना बनाउँदैछु। चना पनि राम्रोसँग भिजिसक्यो होला, हिजो राति नै मैले भिजाएकी थिएँ। लौ राम्रोसँग चना भिजिसकेको छ। अब यसको पानी निकाल्छु। अब एउटा कटोरी राखेँ, यसमा पानी नितारेँ मैले चनाको पानीलाई। चनाको पानी सबै मैले निकालिसकेँ। अब म यसलाई एकछिन कुकरमा सिटी लगाउँछु। यो चनालाई मैले एउटा सानो कटोरीमा निकालेकी छु। अब एउटा कुकर ल्याएकी छु, यो कुकरमा मैले यो चनालाई राख्छु। चना राखेँ। अब यसमा थोरै पानी पनि राख्छु ठिक्कको। ल यति पानी राखेँ। अब म यसलाई 4 सिटी लगाउँछु। यसलाई राम्रोसँग नरम हुने गरेर सिटी लगाएर पकाउँछु। ग्यास बालेर पनि कुकरको ढक्कन लगाएर पनि मैले यसमा बसालिसकेको छु ग्यासमा। यसलाई अब 4 सिटी लगाउँदा बेरसम्म मैले उतातिर फर्सीलाई काटेर रेडी बनाउँदै गर्छु। अब म यो फर्सीलाई मसिनो गरी राम्रोसँग काट्छु, त्यसपछि देखाउँछु ल साथीहरू। यता मैले फर्सीलाई काटिसकेकी छु, एकदमै मसिनो गरेर फर्सी काटेकी छु। अनि अदुवा, लसुन अदुवालाई पनि काटेकी छु। यसलाई मैले आज सिलौटामा पिस्ने छु। अनि एउटा प्याज राखेकी छु, एउटा टमाटर राखेको छु। प्याज र टमाटरलाई पनि अहिले पकाउने टाइममा म काट्छु। अनि हरियो फर्सी है साथीहरू, हरियो फर्सीलाई काटेकी छु यसरी मसिनो, मसिनोभन्दा धेरै मसिनो पनि गरेको छैन, ठिकैको बनाएकी छु। अब म के के गर्छु, यता जिरा र धनियाँ एक एक चम्चा लिएकी छु, दुईटा सुकेको खुर्सानी पनि लिएकी छु, हरियो खुर्सानी राख्न सकिन्छ। यता चाहिँ कुकरमा मैले चना बसालेकी थिएँ, चना पनि 4 सिटी लागिसकेको छ। अब यसलाई सेलाउनको लागि राखेकी छु, सेलाइसकेपछि फेरि देखाउँछु। आज मैले सिलौटामा मसला पिस्दैछु साथीहरू। यो चाहिँ सिलौटा भइहाल्यो। अब म यसमा पिस्छु, हजुरहरूलाई पनि देखाउँछु। अब यसमा जिरा, धनियाँ, एउटा सुकेको खुर्सानी राख्छु। म धेरै पिरो खाँदिनँ, त्यही भएर हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसमा अब अदुवा लसुनलाई राख्छु। पिस्नको लागि त थोरै पानी पनि राख्नु पर्यो। उसमा सिलौटामा पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ, पिस्न अलिक गाह्रो हुने मात्रै हो। कसै कसैलाई धुलो पाउडर पनि मनपर्छ होइन, धुलो पाउडर पनि राख्छु। आज चाहिँ मैले सिलौटामा पिसेको मसला नै राख्छु फर्सी, हरियो फर्सी र चनाको तरकारीमा, सब्जीमा। अब म पिस्छु साथीहरू, यसलाई राम्रोसँग पिसिने गरेर हल्का हल्का मसिनो हुने गरेर अब म पिस्छु। सिलौटामा पिसेको मसला कस्तो बास्ना आएको छ जिरा धनियाको। त्यसै माथि झन् यो लोकल धनियाँ हो, सानो मसिनो दाना छ, गेडा छ यसको। अब म पिसिसकेपछि हजुरहरूलाई देखाउँछु त साथीहरू। एउटा हातले मोबाइल समातेर पिस्नलाई अलिक गाह्रो भयो। सिलौटामा यसरी मसला पिसिसकेकी छु। सिलौटामा पिस्न त गाह्रो पो हुन्छ साथीहरू, खानालाई चाहिँ मिठो स्वादिष्ट हुन्छ मसला। यतिको बनाइसकेको छु पिसेर मसलालाई। अब म यसलाई उठाउनतिर लाग्छु एउटा प्लेटमा। ल अब भइसकेको छ, यतिको भए हुन्छ। चारैतिर फैलिएको मसलालाई मैले एक ठाउँमा जम्मा गरेर राखिसकेकी छु। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। सिलौटामा पिसेको मसला एकदमै मिठो, अर्ग्यानिक पनि हुन्छ। यसलाई मैले पिसिसकेकी छु। अनि प्याजलाई पनि मैले मसिनो गरी चप गरेर काटिसकेकी छु। अब म पकाउनुतिर लाग्छु। पकाउनुतिर लाग्नुभन्दा पनि पहिला यो चनाको सिटी पनि सेलाइसकेको छ, कुकर पनि सेलाइसकेको छ। यो कस्तो भएको छ यसलाई पहिला हेर्छु। कुकरको ढक्कन खोलिसकेकी छु। चना पनि राम्रोसँग पाकिसकेको छ। यसलाई म अब एउटा कटोरीमा निकाल्छु। चनालाई मैले एउटा कटोरीमा निकालिसकेकी छु है त। यो पाकेको छ कि पाक्यो होला नि त, सिटी लगाइसकेपछि त्यही पनि म विचार गर्छु यसलाई कस्तो भएको छ। ल एकदम राम्रोसँग नरम भएर पाकिसकेको छ चना पनि। सबै थोक रेडी भइसकेको छ। अब पकाउन मात्रै बाँकी छ। अब मैले ग्यासमा कराईलाई बसालिसकेकी छु हरियो फर्सी पकाउनको लागि, फर्सी र चना। अब यसमा म तेल राख्छु। तेल चाहिँ अब आफूले कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ। मैले 2 स्पुन जति तेल राखेँ है त, रिफाइन ओइल। हजुरहरूसँग जुन तेल छ त्यही राख्न सक्नुहुन्छ। तेल पनि तातिसकेको छ। अब म यसमा मेथी दाना, तोरी दाना, जिराको दानालाई पनि फुराउँछु अनि एउटा सुकेको खुर्सानीलाई पनि यसमा तेलमा फुराउँछु है त। अब यो राम्रोसँग फुरिँदैछ। अब म यसमा मसिनो गरी चप गरेर काटेको प्याजलाई पनि राख्छु। प्याजलाई पनि ब्राउन कलर हुँदासम्म भुट्छु है त। राम्रोसँग चलाएर अब यो एकछिन ब्राउन कलर हुँदासम्म भुट्छु प्याज। यसलाई चलाउँछु एकछिन। अब लगभग प्याज पनि ब्राउन कलरको भइसकेको छ। अब यसमा म बेसार राख्छु अनि यो कश्मीरी पाउडर, चिल्ली पाउडर है, त्यो पिरो हुँदैन, कलरको लागि मात्रै मैले राख्दैछु। अब यसलाई एकछिन चलाउँछु राम्रोसँग। त्यसपछि यसमा फर्सी राख्छु। अब मैले यो फर्सीलाई राख्छु यसमा। अब यो फर्सी राखेँ है त। अघि ठुलो प्लेट थियो, मैले राख्न यसमा गाह्रो भयो, बाहिर खस्ने भएर सानो प्लेटमा खनाएँ। फर्सीलाई राखिसकेकी छु। अब यसलाई चलाउँछु। फर्सी मैले कराईमा राखिसकेकी छु। यसलाई अब चलाउँछु राम्रोसँग है त। चारैतिर मसला त के भन्ने, बेसार लागोस् है, राम्रोसँग चलाउनु पर्छ। अब फर्सीलाई मैले राम्रोसँग चलाइचुलाई पारिसकेकी छु। अब यसमा म नुनलाई राख्छु। नुन मैले 1 चम्मच राखेँ।
अब थोरै आधा चम्मच राख्छु। आफ्नो स्वादको अनुसार आफूले कति खाइन्छ त्यही अनुसार नुनलाई राख्न सकिन्छ। मैले सानो चम्मचको 1 चम्मच 1.5 चम्मच राखेँ। अब म यसलाई चलाउँछु राम्रोसँग। फर्सीमा नुन पनि राखिसकेँ। अब म यसलाई राम्रोसँग चलाइ चुलाई पार्छु, चारैतिर नुन पनि लागोस्। अब यो फर्सीलाई राम्रोसँग फ्राई हुने गरेर मैले पकाउँछु। अब मैले यसलाई ढक्कनले छोप्छु, एकछिन अब यसलाई पाक्न दिन्छु, त्यसपछि देखाउँछु। अब यो ढक्कन खोलेर हेर्छु कस्तो भएको छ। ओहो, यो पानी सुकुन्जेल मैले यसलाई राम्रोसँग पकाउँछु। पानी सुकेपछि फेरि देखाउँछु साथीहरू हजुरहरूलाई। अनि त्यति बेलासम्म पानी सुकेपछि फ्राई पनि राम्रैसँग हुन्छ, पाक्छ पनि। अब यसलाई फेरि ढक्कन लाएर छोपेर पकाउँछु। अब म यो ढक्कन खोल्छु फेरि। ल, राम्रोसँग फ्राई भइसकेको छ, एकदम राम्रोसँग तेल निस्किसकेको छ फ्राई भएर पनि फर्सी हेर्दै खाउँ खाउँ लाग्ने रहेछ। अब यसमा टमाटर मसलाहरू राख्न बाँकी नै छ। अब म यसमा यो मसिनो गरी काटेको टमाटर एउटा काटेको थिएँ राखेँ। अनि अघि सिलौटामा पिसेको जिरा, धनियाँ, लसुन, अदुवालाई पनि अनि एउटा सुकेको खुर्सानी राखेको थियो, मसलालाई राखेँ। अब अलि ग्यास सानो बनाउँछु, अब यसलाई चलाउँछु है त। यसलाई चारैतिर मसला लाग्ने गरेर त चलाउनै पर्यो। एकदम राम्रो देखेको छ, हेर्दै खाउ खाउ लाग्ने भएको छ। अब म यसलाई पनि एकछिन छोपेर राम्रोसँग फेरि पकाउँछु यसलाई। अब ढक्कन लगाएर एकछिन मसला टमाटर पाकोस् राम्रोसँग। अब म फर्सीलाई हेर्छु कस्तो पाकेको छ। अब एकदम राम्रोसँग पाकेको छ फर्सी। यसलाई म एकछिन चलाउँछु है त। फर्सी चाहिँ एकदमै राम्रोसँग फतक्कै पारेर पाकेको छ। अब म यसमा अघि बोइल गरेको चनालाई मिक्स गर्छु। अघि मैले यो प्रेसर कुकरमा सिटी लगाएर बनाएको यो चना हो। यसलाई धेरै बेर पकाउनु पर्दैन, पाकिसकेको छ। अब म यो चनालाई माथिदेखि राखिदिएँ। अब यसलाई एकछिन चलाउँछु चनालाई। आज यो मैले हरियो फर्सी र चनाको तरकारी बनाएकी छु, सब्जी। हेर्दै यति राम्रो देखेको छ, खाउ खाउ लाग्ने देखेको छ। अब एकदमै राम्रो चना फर्सी। एकछिन धेरै बेर म पकाउँदिनँ, एकैछिन मात्रै। अब यसको माथिदेखि मैले हरियो धनियाँ पत्ता पनि राख्छु। यो पाकिसकेको छ, अब खानालाई रेडी भइसकेको छ। अब हरियो धनियाँ पत्ता काटेकी छु, यसलाई राख्छु। एकछिन यसलाई पनि चलाउँछु मैले। हेर्दै खाउ खाउ लाग्ने भइसकेको छ। हजुरहरूलाई मनपर्छ कि नै हरियो फर्सी चनाको तरकारी? कस्तो लाग्छ साथीहरू भन्नुहोला। मलाई चाहिँ असाध्यै मनपर्छ। अब यो पाकिसकेको छ, यसलाई म अब एउटा कटोरीमा निकाल्छु है त। एकदम राम्रोसँग ग्यासलाई पनि बन्द गरेँ। अब कटोरीमा निकाल्छु अनि फेरि देखाउँछु। ल, मैले कटोरीमा निकालिसकेँ साथीहरू। साथीहरू, फर्सी र चना पाकिसकेको छ, हरियो फर्सी र चनाको तरकारी। अब यो खानालाई रेडी भइसकेको छ। भातसँग खाँदा हुन्छ, रोटीसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई जेसँग खाने इच्छा छ त्यहीसँग खान सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ दिपा सिंह कुकिङ भिडियोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मेरो भिडियो अवश्य पनि मनपर्छ होला सबैजनालाई। अनि मेरो वाइटी फ्यामिलीलाई मेरो भिडियो हेरिदिनु होला। Thank you so much भन्न चाहन्छु। अहिलेलाई बाई साथीहरू, सबैको दिन शुभ रहोस्, राम्रो रहोस् है त। ल bye, thank you so much फेरि पनि।